Hello guys, नमस्ते, Jisu Rai, welcome back to our channel CA family ब्लगमा तपाईहरुलाई स्वागत छ।
Hello guys, नमस्ते, Jisum Rai, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
आज फेरि हामी दुईजना बुढाबुढी मुकबाङ च्यालेन्ज लिएर तपाईहरुसँग आइसकेको छ मिठो मिठो खानाको साथमा है। आज चाहिँ हामीले खानामा के के लिएको छ भन्दा चाहिँ आज चाहिँ दादाले भन्नुहुन्छ, यो सबै दादाले बनाउनु भएको, दादाले भन्नुहुन्छ है।
मैले भन्नुपर्ने आज
लु भन्नुहोस्।
गाइस, आज चाहिँ हामीले लिएको छ यो चाहिँ प्लेन राइस विथ करेला छ, करेलाको चटनी भनौँ न।
प्लेन राइस,
अन्त यहाँ लिएको छ चिकन करी,
चिकन। आज चाहिँ हामीले धेरै दिन बादमा खाँदैछ चिकन
अन्त यो चाहिँ साथमा स्यालेड,
स्यालेड। यो चाहिँ छ साथीहरू फिङ्गर चिप्स फ्राई छ, तर यसमा डिजाइन चाहिँ दामी दामी छ, कुनैमा ट्रायङ्गल कुनैमा राउन्ड सेप, दामी दामी सेपको छ। अनि यहाँ छ साथीहरू स्यालेड अनि
अन्त यहाँ साथमा लिएको छ चिकन सुप, यो चिकन सुप हो।
चिकन सुप।
अन्त यो चाहिँ धनियाँको अचार।
यो चाहिँ धनियाँको टमाटर धनियाँ डल्ले खोर्सानीको अचार। ल साथीहरू,
आज पनि च्यालेन्जै हो। च्यालेन्जमा चाहिँ के के छ भन्दा चाहिँ च्यालेन्जमा यो जुन चाहिँ चिकन छ यो डल्लै कम्प्लिट गर्नु पर्यो, प्लेटको जति छ सबै कम्प्लिट गर्नु पर्यो।
यो कम्प्लिट गर्नुपर्ने, प्लेटमा भएको कम्प्लिट, अनि यो सुप कम्प्लिट।
अन्त यो सुप कम्प्लिट गर्नु पर्यो। अन्त यिनीहरू स्यालेडहरू चाहिँ अप्सनल हो, तर खानु चाहिँ पर्यो। यिनीहरू पनि
आफूलाई जति मनपर्छ त्यति खाँदा भयो।
अलिअलि खानु चाहिँ पर्यो, तर खाँदैन खानु चाहिँ होइन, खानु चाहिँ पर्छ यो, तर डल्लै खानु होइन। यो चाहिँ आफ्नो भएको चाहिँ डल्लै कम्प्लिट गर्नुपर्ने गाइस।
ल साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है, अनि तपाईँहरू पनि भिडियो चाहिँ हेरेर इन्जोय गर्नुहोला। ल साथीहरू, अब चाहिँ हामी मुकबाङ च्यालेन्ज सुरु गर्ने आँटेको छ होइन, ल गरौँ होइन।
ल ल चियर्स।
ल पहिला चाहिँ पानीदेखि नै साथीहरू।
आज चाहिँ मैले जित्नै पर्ने छ नि त गाइस, हारेको हारेको छ। ल सुरु गर्दा भएँ है।
टक्कै 12 बज्यो, टक्कै 12 बजी आज चाहिँ ल सुरु गर्नु होइन, 1 2 3 नगरी।
म त सुरु गरेको 1 2 3,
ल साथीहरू खाना खाएँ। अब हामी पहिला चाहिँ करेलैसँग हेर्नु न, कस्तो दामी भएको छ नि करेला।
किनभने मलाई यो करेलाको चटनी चाहिँ यस्तो दामी देखेको छ कि यो चाहिँ कहिले खाउँ भाइ।
कहिले खाउँ भइरहेछ यो करेला चाहिँ, यति मनपर्छ कि मलाई,
दामी।
दामी छ। ल साथीहरू खाएँ। कति मिठो भएछ नि करेला, कस्तो मिठो भएछ करेला चाहिँ साथीहरू।
अचार त हाल्नै पर्छ।
अचार हाल्नु बिर्सेछ साथीहरू, हामी चाहिँ यति साह्रो अत्तालियो यो करेला देखेर, यहाँ हाल्दैन मैले, केही नहाली ड्याङ्की ड्याङ्क सुरु गरिहालेछ हामीले, न स्यालेड न अचार। यहाँ हेर्नु साथीहरू, यस्तो हुन्छ है खानेकुरा अगाडि भएपछि चाहिँ दिमागले काम गर्दैन। नानीहरू चाहिँ खाना खाएर सुतिसक्यो, अहिले टक्कै 12 बजे, 12 रातिको नि साथीहरू। यस्तो मजाले चिप्स फुटाएर खानुपर्छ, मिठो आउँछ।
म त करेला र आधी माम सकिसकेँ।
मेरो पनि सुप पनि मिठो भएको छ साथीहरू। यो पनि चिकन सुप हो, गाजर चिकन अन्त आलु हालेर बनाएको, मिठो भएको छ।
ल साथीहरू, चिकन ट्राई गरेँ। चिकन कस्तो सफ्ट पाकेछ।
कस्तो भयो दामी?
मिठो भयो। कस्तो
ट्राई गरौँ। दामी भएछ।
कस्तो मजाले पाकेको छ है। अचार हालिदिउँ?
सेलाड त खाने तिमी?
अँ खाएँ मैले पनि 2 स्पुन हालेको, तपाईँलाई पनि 2 स्पुन हालिदिएको। हामी त्यस्तो गुल्चे खेल्दैन है साथीहरू। आज त हार्छु क्या हौ साथीहरू, म त हार्छु जस्तो छु त हौ।
किन हौ, बराबरै छ त।
तपाईँले खाइसक्नु आँट्नु भयो।
सक्छ।
कस्तो मिठो। यस्तो प्रकारले नहुने रहेछ साथीहरू, स्पिड बढाउनु पर्छ। चिप्स खानु?
अँ भयो, मलाई केही छैन।
ए अतालेको। कसले जित्छ होला साथीहरू?
मैले जित्छु होला हौ।
देखते हैं।
के हो, बाटै गर्दैन त,
बाटो बाटो जाँदैछ।
गफै गर्दैन त भन्नु।
खाँदा को बोल्छ नि?
गफ गर्दै खानु पर्ने। मलाई हराउने अरे गाइस, आरामले खानुहोस्। के भयो, भिजेको मुसा जस्तो भएर बस्यो त।
के भुजेको मुसा हौ, भिजेको स्यालो हो त म त।
गाइस नाम लेखिदिनुहोस् लुजर भनेर, नाम दिनुहोस्। हरुवा।
उयो चाहिँ कसले खान्छ?
यो त खाइसकेको हो हड्डी, मैले
कहाँ खाइसक्छ? मासु छ त्यहाँ।
हड्डी खाएर राखेको हो। अरे यार के हजुर त त्यो हड्डीमा पो हेरिरहनु भएको रहेछ। अगाडि खाइसकेर राखेको अनि प्लेट चाटेको यहाँ। ओके डन, 5 मिनट अगाडि खाइसकेको मैले तपाईँभन्दा।
ऊ त स्टप भन्नुपर्छ नि अन्त, होइन गाइस?
खाइसक्यो भने त हो। कस्तो मिठो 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 भयो, सबै मिठो थियो।
दामी।
मासु चाहिँ हामीले आज निकै दिन बादमा खाएको, किनकि सिक्किममा चाहिँ 15 दिनसम्म लोसारले बन्द थियो, आज खोलिएको।
लोसारमा चाहिँ मासु खाँदैन, त्यस कारण मासु बन्द भएको थियो।
अनि आज चाहिँ हामीले चिकन लिएको थियो, एकदम मिठो भयो चिकन हो, मिठो भयो, सबै मिठो थियो। करेला पनि सबसे दामी करेला,
सबसे दामी कुन चाहिँ लाग्यो? करेला चाहिँ दामी भएको थियो।
करेला किन पनि फेभरेट हो नि त, मिठो लाग्छ मलाई चाहिँ करेला। ल साथीहरू, आजको च्यालेन्ज तपाईँहरूलाई कस्तो लाग्यो? अब पनिसमेन्ट के दिनु, के दिनु?
जे दिँदा पनि हुन्छ मलाई। अब पनिसमेन्ट पारा पारा होला कि वाक्कै भइसक्यो।
आजको विनर पनि मै भएँ होइन। तपाईँहरू नि एउटा होइन दुईवटा होइन कि 10वटा जस्तो चाहिँ नि दादाको लागि पनिसमेन्ट चाहिँ कमेन्टमा लेख्नुहोस् होला साथीहरू, के के पनिसमेन्ट दिनु होइन,
दादाको लागि मात्रै गाइस।
किनकि दादा कन्टिन्यू हार्नु हुँदैछ त दादाको लागि होइन। आज चाहिँ मैले एकदम खतरा पनिसमेन्ट लिएको छु हो, यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, म चाहिँ आज दादाको टाउको फुटाइदिने।
हम्बर ल्याउनु पर्ने तिमीलाई फेरि।
यहाँ हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस्, यो मजदुरको हात हो साथीहरू यो।
त्यहाँबाट त टाउको फुट्छ त यो त अन्त। एकै हातले उचाल्दैछ तिमी त यस्तो।
साथीहरू हेर्नुहोस्, मेरोमा कति चाहिँ ताकत होला, म एउटै हातले उचाल्दैछु यो। अब चाहिँ म दादालाई टाउकोमा कति 5 पल्ट हिर्काउँदैछु।
कहाँ हिर्काउने हो? 5 कि 10 पल्ट हौ।
यहाँ हेर्नु हो, खुट्टा हिर्काउने मान्छेले अझ 10 पल्ट हिर्काउन मलाई भन्छु।
होइन हिर्काउ भनेको होइन नि त। अಯ್या हो, दुख्छ।
1, दुख्छ? दुख्दो रहेछ?
दुख्दैन नि गाइस।
अरे बाफ्रे,
कत्रो हिर्काएको फेरि म आफूलाई
लु 2 3 4 5, ल अलिक जोडले हिर्काउनु पर्ने हो है। लु 5 पल्ट। यहाँ ह्यामर चाहिँ के होला भन्नुहोस् त साथीहरू?
दुख्नु।
यो ह्यामर चाहिँ पिचकारी हो, पिचकारी। ए यहाँ हेर्नुहोस्, ए यो होलीमा किनेको, ए होलीमा होइन, अस्ति होलीको मार्केटमा किनेको। ए यो चाहिँ पनिसमेन्टको लागि, स्पेसली पनिसमेन्टको लागि किनेको थियो। फाइनली आज युज भयो।
मेरै टाउकोमा युज भयो आज फाइनली ल्याएर।
ल साथीहरू,
जे जे पनि आउँछ नि सब मेरोमै इस्तेमाल हुन्छ।
ल साथीहरू, तपाईँहरूलाई आजको यो मुकबाङ च्यालेन्ज कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने please.
Like, comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला। अनि साथै फेसबुकबाट हेर्नुहोस् भने प्लिज फलो गर्नु नबिर्सिनुहोस् होला।
Bye, take care, love you all.
Bye bye, take care, good night.